जय मसीह सबैलाई। म नवीन प्रधान फेरि पनि तपाईँहरूको अघि एउटा परमेश्वरको वचनबाट एउटा उत्साहको केही शब्दहरू लिएर आएको छु। विशेष गरी आज म तपाईँहरूलाई दानियलको पुस्तकबाट केही वचन सेयर गर्न चाहन्छु, जो आशिष मैले पाएको थिएँ, अनुभव गरेको थिएँ, अनि त्यही कुरा म बाँड्न चाहन्छु। हामी दानियलको पुस्तकलाई जब हामी हेर्छौँ, एउटा बाइबलमा दानियल भन्ने अध्याय छ, च्याप्टर छ, अनि त्यहाँ दानियलमा जब तपाईँ पढ्नुहुन्छ त्यहाँनिर हामीले दानियलको विषयमा हामी पाउँछौँ। दानियल चाहिँ एउटा व्यक्ति थियो जो चाहिँ परमेश्वरको एकदमै डराउने भइराख्ने र परमेश्वरलाई प्रेम गर्ने अनि उहाँलाई आदर गर्ने, सम्मान गर्ने अनि प्रभुको निम्ति एउटा साँचो एउटा के भन्नु, एउटा विश्वासी भएर एउटा फलोवर भएर जिउने व्यक्ति चाहिँ दानियल थियो। अनि
नबुकदनेसर भन्ने दोस्रो राजा बेबिलोनको राजा थियो, जसले चाहिँ आज दानियललाई आज अनि दानियलसँग अरू जोइस युथहरू थियो, उनीहरूलाई आज पक्रेर चाहिँ बेबिलोन लगेको छ। अनि त्यहाँनिर चाहिँ के भएको छ भने यरुसलेममा होइन, त्यो बेबिलोनलीहरूले चाहिँ नबुकदनेसरले र उसको टिमले मिलेर चाहिँ यरुसलेममा एट्याक गरेर चाहिँ त्यहाँ भएको सबै खजानाहरू अनि त्यहाँ भएको मान्छेहरू अनि त्यहाँ मान्छेमा चाहिँ दानियल पनि थियो, लाई चाहिँ बेबिलोन लगिएको थियो। अनि दानियलसँग चाहिँ उसको साथी सद्रक, मेसक र अबेदनगो भन्ने थियो, उनीहरू थियो। अनि उनीहरूलाई चाहिँ स्पेसल एउटा ट्रेनिङ है, एउटा राजाको दरबारमा एउटा उनीहरूलाई चाहिँ ज्ञानी मान्छे भनेर एउटा बेबिलोनी एउटा दरबारमा चाहिँ उनीहरूलाई एउटा राखिएको थियो। अनि उनीहरूलाई त्यहाँनिर उनीहरूलाई चाहिँ एउटा दासको रूपमा त्यहाँनिर काम गर्नको निम्ति राखिएको थियो। तर अब बेबिलोनीहरूको एकदमै त्यो उनीहरूको के भन्नु कल्चर भनौँ होइन, त्यो मा अब पढ्दा पनि राजाले कति उसलाई के भन्छ अब त्यो प्रेसर गर्दा पनि होइन, तर परमेश्वरप्रति विश्वासयोग्य अनि उहाँप्रतिको विश्वासलाई चाहिँ आज दानियलले कहिले पनि गुमाएको छैन, त्यसमा कम्प्रोमाइज गरेको छैन। अनि आज दानियलमा चाहिँ फेरि के थियो भन्दा चाहिँ ऊ चाहिँ एउटा इन्टरप्रेट, एउटा सपनाहरू दर्शन, सपना दर्शनलाई इन्टरप्रेट गर्ने होइन, त्यसलाई उल्था गर्ने उसकोमा वरदानहरू थियो। अनि त्यस्तो प्रकारको उसले चाहिँ अब त्यस उयोहरू पनि गर्थ्यो। अनि अब दानियलको राम्रो कुरा अरू घटना भन्यो भने त दानियललाई सिंहको खोरमा पनि हालिएको छ, जहाँ पनि आज त्यो खोरमा ऊ पर्दा पनि आज त्यहाँनिर के भएको छ भन्दा चाहिँ आज सिंहले है स्वर्गदूतहरूले आएर चाहिँ सिंहको मुख थुनिदिएको छ भने त्यस्तो डरलाग्दो घटना भएको छ। त्यस्तो परिस्थिति भएर आज दानियल जान परेको छ र पनि नो कम्प्रोमाइज उसले कहिले पनि गरेको छैन।
फ्यामिलीबाट, ब्याकग्राउन्डबाट भएको कारणले गर्दा अनि त्यस्तो प्रकारले गर्दाखेरि चाहिँ आज त्यहाँनिर एउटा अप्ठ्यारो सिचुएसनमा हामी परेको देख्छौँ। तर त्यो अप्ठ्यारो सिचुएसनमा पनि एउटा कुरा चाहिँ हामीले के मिठो कुरा भेटाउँछौँ भन्दा चाहिँ दानियलले चाहिँ राजाको हुकुमलाई होइन तर परमेश्वरको हुकुमलाई र परमेश्वरको वचनलाई नै उसले प्रायोरिटी दिएको छ, प्राथमिकता दिएको छ। नि आज राजा भन्दा पनि महान जो परमेश्वर हुनुहुन्छ नि, जुन चाहिँ परमेश्वर चाहिँ म पुज्छु त्यो परमेश्वरको विरोध चाहिँ म जान सक्दिनँ। यद्यपि यो राजाले नै हामीलाई आदेश गरे तापनि हामी उहाँको त्यो मूर्तिहरूलाई, उहाँले बनाएको मूर्तिहरूलाई हामी ढोक्न सक्दैनौँ। त्यो परमेश्वर हाम्रो के भन्नु, हाम्रो जुन चाहिँ सिद्धान्तको विरोधको कुरा हो त्यो, अनि हामी त्यो विरोध हुन हामी चाहँदैनौँ। अनि त्यहाँ पनि त्यसरी भन्छ। अनि साथै खानापिनाहरूमा पनि राजाले इच्छा गराउँछ मासुहरू खाएर ताकि हट्टापुष्ट भएर अझै हामी के अरे उनीहरूलाई ज्ञानी हुन्छ भनेर उनीहरूलाई राम्रो राम्रो खानाहरू एउटा रोयल है, एउटा के भन्नु अब डिसेसहरू उनीहरूलाई पस्किन्छ। त त्यसमा पनि दानियलले इन्कार गर्छ नि, हामी खान सक्दैनौँ किनभने हामी फलफ्रुट र भेजिटेरियन है, भेगन हो, हामी खालि फलफ्रुट सागसब्जी खाएर मात्रै हामी बस्छौँ। अनि त्यसो भनेर आज त्यसमा पनि इन्कार गरेको छ। अनि जुन चाहिँ राजाको जुन चाहिँ सैनिक छ भन्नु सहयोगी छ, उसले आज दानियललाई रिक्वेस्ट गर्दा दानियलले भन्छ, तपाईँहरूले हेर्नुहोस्, हामीलाई एउटा मौका दिनुहोस्, हामी फलफुल नै खाएर मासु खानेहरू भन्दा पनि हामी तागत र बलियो भएर हामी निस्कन्छौँ, ज्ञानी भएर निस्कन्छौँ।
किनभने हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुराहरूको एउटा दानियलले एउटा वीरतासँग त्यहाँनिर हामीले कन्फिडेन्टली नडराइकन है एउटा साहसपूर्वक उसले आएर परमेश्वरमा यति ठुलो भरोसा राखेर चाहिँ आज उसले भन्छ। अनि साँच्चै नै त्यस्तो कुरा भएर जान्छ। जब टेस्ट आउँछ, टेस्टको टाइममा उनीहरू सबैभन्दा अब्बल भेटाउँछ, सबैभन्दा हेल्दी भेटाउँछ अनि त्यो भएको छ। अनि त्यसपछि अझै एउटा दामी घटना म छोटकरीमा तपाईँहरूलाई कुदाउँदैछु। अझै दामी घटना चाहिँ के भएको छ भन्दा जब राजाले ठुलो आफ्नो मूर्ति बनाउँछ अनि सबैलाई चाहिँ त्यसमा ढोक्नु भन्छ, जसले पनि ढोक्दैन तिनीहरूले चाहिँ के गर्छ, उनीहरूलाई चाहिँ आगोमा फालिन्छ भनेर आज उनीहरूले घोषणा गर्दाखेरि पनि दानियल, शद्रक र मेशकले चाहिँ आज डराएको छैन, उनीहरूले ढोकेको छैन नि। नढोक्दाखेरि राजाले बोले अनुसार चाहिँ अब गर्नै पर्ने अनि उनीहरूलाई आगोमा एकदमै दन्किने आगोमा फालिदिएको छ। अनि यति डरलाग्दो है, के भन्छ फेरिस, इङ्ग्लिसमा भन्यो भने फेरियस फायर भन्छ नि, फेरिस फायर भनेको एकदमै डरलाग्दो दन्किने आगोमा उनीहरूलाई हालिदिएको छ तिनजनालाई। तर अचम्मको कुरा के भएको छ भन्दा चाहिँ त्यहाँनिर दानियलको यस्तो डरलाग्दो फेथ थियो कि उसले त्यो फायरमा पर्दा पनि उनीहरूको कपाल पनि डढेको थिएन भन्छ। इभन लुगाको त्यो साइडको हुन्छ नि त्यो एज हुन्छ नि, एज त्यो पनि डढेको थिएन भन्छ नि। त्यो चाहिँ मात्र होइन, जब तिनजनालाई हालियो आगोमा, राजाले हेर्दाखेरि त्यहाँनिर नडराएको देख्दा चारजना देखेको छन्, येशू उनीहरूको दानियलको साथमा हुनुहुन्थ्यो। भन्नुको मतलब कि आज प्रभु येशू ख्रीष्टको उपस्थिति चाहिँ आज दानियलहरूसँग त्यस्तो त्यो है एकदमै फेरि फायरमा पनि एकदमै दन्किने आगोमा पनि परमेश्वरको उपस्थिति अनि प्रभुको उपस्थिति भएको कारणले गर्दा चाहिँ आज दानियललाई त्यस्तो कुनै प्रकारको नोक्सानी हार्म हुन चाहिँ प्रभुले दिनु भएन। अनि यस्ता धेरै घटनाहरू दानियलको जीवनमा छ। अनि एकदमै साहसी अनि एकदमै एउटा विश्वासमा दरिलो बन्नेको एउटा अनि एकदमै प्रभुप्रति विश्वासयोग्य भएको व्यक्ति। अनि यो दानियलको कथाबाट तपाईँहरूलाई भन्दै म के भन्न चाहन्छु भन्दा चाहिँ आज जसरी दानियल कस्तो कस्तो परिस्थितिमा ऊ भएर जान पर्यो, मृत्युसम्म ऊ भएर जान पर्यो, तर उसले उसको विश्वासयोग्यताले गर्दा ऊ प्रभुमा भरोसा उसले एकदमै बेसी राखेको कारणले गर्दा उसलाई त्यो कुनै पनि समस्याले आज अलिकति पनि हानि नोक्सानी पार्न सकेको छैन। हेर्नुहोस् त, जसरी एकदमै दन्किने आगोमा यहाँसम्म भन्नु छ त्यो हाल्ने मान्छेहरू डढ्यो भन्छ है, जल्यो भन्छ। अब भने कति डरलाग्दो दन्किने आगो थियो होला। अझै उनीहरूलाई त मरेन त्यो जलेन भनेर अझै दन्काइदिए, आगोलाई अझै के अरे बढाइदिए, एकदमै ऱ्यापिडो बनाइदियो भनेर भनेको छ, बाइबलमा उल्लेख गरेको छ। नि त्यस्तो डरलाग्दो जहाँ चाहिँ फलाम पनि पिग्लिने ठाउँमा, हड्डी पनि पिग्लिने ठाउँमा चाहिँ आज दानियलहरूको चाहिँ एउटा कपाल पनि डढेको छैन भनेको छ। अनि त्यस्तो परिस्थिति र त्यस्तो अवस्थामा भएर जाँदै गर्दा जब परमेश्वर तपाईँको साथमा हुनुहुन्छ नि, आज तपाईँलाई त्यो सानोभन्दा सानो त्यो तपाईँको नोक्सानी प्रभुले हुन दिनुहुन्न। यो दानियलको घटनाले चाहिँ आज यही बताउँछ कि आज हाम्रो जीवनमा चाहिँ परिस्थिति अवस्था भएर हामी जब जान्छौँ नि, त्यो त सबै जानै पर्छ। त्यो एउटा नियम हो, संसारको नियम हो, अनि संसारको एउटा के भन्ने एउटा नेचुरल कुरा नै हो, भएर जानुपर्छ। हामी सबै सुखमा एकदमै आनन्दमा, प्रेम तपाईँ क्रिस्चियनै भए पनि, प्रभुलाई नै पाए पनि, जति नै हामी भए तापनि है आज हामी कुनै कुनै परिस्थिति भएर जानै पर्छ। त्यो एउटा त्यस्तो हुनैपर्छ, त्यो जाँच भएर भनौँ होइन, जानै पर्छ। आज पाउलले पनि एउटा मिठो कुरा भनेको छ, उसको जीवनमा एउटा काँडा थियो भन्छ नि होइन, ऊ त्यति प्रभुको काम शक्तिशाली काम गर्ने मान्छे। त्यसै कारण हाम्रो जीवनमा केही न केही चाहिँ भइरहन्छ क्या, चोट दिने, दुःख दिने, तपाईँलाई सताउने। तर एउटा कुरा मिठो कुरा चाहिँ के छ भने यदि तपाईँको विश्वास अनि भरोसा परमेश्वरमा यति डरलाग्दो छ, यति एकदमै अब के भन्ने दृढ छ, एकदमै बलियो छ भने चाहिँ त्यस्तो परिस्थितिमा तपाईँ भएर भलै तपाईँ त्यो परिस्थितिमा भएर किन नजानुहोस्, तर आज परमेश्वरले तपाईँलाई तपाईँको कपाललाई पनि आज बिग्रन दिनुहुँदैन, डढ्न दिनुहुँदैन। है तपाईँले त्यो परिस्थिति भन्नु मतलब त्यो परिस्थितिमा तपाईँ जस्तै सङ्घर्षको परिस्थिति जाँदा पनि तर नोक्सानी चाहिँ तपाईँलाई कहिले पनि हुँदैन। यस्तै प्रकारको हामीले अयुबको जीवनको पनि हामीले हेर्छौँ, मैले अर्को भिडियोमा हालेको छु। आज कुनै कुनै कुरा हामीलाई परिस्थिति, त्यसै कारणले त दाउदले भजन सङ्ग्रहमा भन्छ, म मृत्युको घाँटी भएर जाँदा, घोर अन्धकारको मृत्युको घाँटी भएर जाँदा पनि म कुनै खतरा देखि डराउँदैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। जसरी परमेश्वर दानियलको साथमा त्यस्तो दन्किरहेको आगोको साथमा दानियलहरूको साथमा परमेश्वर हुँदा आज दानियलको त्यो लुगाको टुप्पो पनि जलेको छैन भनेर भनेको छ। त्यसरी नै यदि तपाईँ मेरो विश्वास परमेश्वरमा दृढ छ, भरोसा एकदमै हामी दृढ भरोसा गर्छौँ, एकदमै हामी भर पर्छौँ परमेश्वरमा, फेथ गर्छौँ, एकदमै ट्रस्ट गर्छौँ भने तपाईँ कुनै पनि अवस्था, कुनै पनि परिस्थिति तपाईँको किन नहोला, त्यसमा तपाईँलाई अलिकति तपाईँको नोक्सानी हुन, तपाईँको बाल पनि बाँका हुँदैन भन्छ नि होइन, तपाईँलाई नोक्सानी हुन प्रभुले दिनुहुन्न, एकदमै दिनुहुन्न। परिस्थितिमा भएर जानु देला, तर तपाईँलाई त्यसबाट नोक्सानी हुन तपाईँलाई कहिले पनि दिनुहुन्न। किन हाम्रो परमेश्वर चाहिँ भलाइबाट आज खराबलाई उत्पन्न गर्ने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको म्याथमेटिक्स चाहिँ के हो भन्दा तपाईँले पहिला माग्नुहोस्, आस्क है, अनि तपाईँले विश्वास गर्नुहोस् मागेको कुरालाई, फेथ, अनि प्लस तपाईँले त्यसमा कार्य गर्नुहोस्। तपाईँले ask plus faith plus action equals to reaction. जब तपाईँले माग्नुहुन्छ, त्यस मागेको कुरामा विश्वास गर्नुहुन्छ र विश्वासमा गरेको कुरामा तपाईँ दृढता रहनुहुन्छ है, तपाईँ इन एक्सनमा तपाईँ देखा पाउनुहुन्छ भने आज तपाईँ मिराकल भएर आउँछ, त्यहाँ रियाक्सन भएर आउँछ, त्यहाँ परमेश्वरको काम इन्टरभेन भएर आउँछ, शक्ति भएर आउँछ। त यो कुरा चाहिँ हामीले गर्नु पर्यो। रायोको दाना मात्रै विश्वास भयो भने आज तिमीले पहाडलाई हटाउँछ भने बाइबलले भन्छ नि, आज त्योभन्दा ठुलो है त आज के भन्नु र त्यो साहस आज हामीलाई आँट हिम्मत परमेश्वरले उहाँको वचनमा दिइराख्नु भएको छ। यसै कारणले म तपाईँलाई आज के भन्न चाहन्छु, के उत्साह दिन चाहन्छु भने तपाईँको परिस्थिति भलै एकदमै खराब होला, एकदमै खराब होला है, तपाईँको किडनी ड्यामेज होला, क्यान्सर होला, हार्टको प्रब्लम होला, फिनेन्सियल होला, छोराछोरीको प्रब्लम होला, बुढाबुढीको समस्या होला, कुनै पनि परिस्थिति तपाईँको जीवनमा किन नहोस्, तर त्यो सबै परिस्थितिभन्दा माथि चाहिँ परमेश्वरको अनुग्रह छ, परमेश्वरको उपस्थिति छ, परमेश्वरको शक्ति छ। नि उहाँले चाहिँ आज यदि तपाईँ परमेश्वरको उपस्थितिभित्र भएर जिउनुहुन्छ र उहाँलाई पक्रिराख्नुहुन्छ भने, उहाँमा भरोसा गर्नुहुन्छ भने चाहिँ तपाईँ कुनै पनि परिस्थिति भएर जानु भए तापनि आज परमेश्वरले तपाईँको बाल बाँका हुन दिँदैन, तपाईँलाई नोक्सानी हुन दिँदैन, हार्म हुन दिँदैन, तपाईँको है लुगाको टुप्पो पनि जल्न दिँदैन, तपाईँ कपालको एउटा केस पनि जल्न दिँदैन। जुन चाहिँ एकदमै यो एकदमै कपालहरू चाहिँ एकदमै है एकदम छिटो आगो टिप्ने, छिटो जल्ने कुरा हो, तर त्यस्तो दन्किने आगोमा आज शद्रक, मेशक अनि दानियल चाहिँ आज एकदमै क्लिन एकदम क्लिन भएर निक्लेको छ। इभन उनीहरूको लुगामा त आज आगोको गन्ध पनि थिएन भने चाहिँ त्यति डरलाग्दो परमेश्वरको उपस्थितिले चाहिँ आज हाम्रो जीवनमा। तर हाम्रो काम चाहिँ विश्वासयोग्य बन्न, हामी फेथफुल हुन। अब हामीले कामै छैन, हामीले मागेको पनि छैनौँ, हामीले विश्वास गऱ्यौँ, हाम्रो चाहिँ कस्तो हुन्छ भने माग्छौँ र विश्वास गर्छौँ, तर कार्यमा हामी ल्याउँदैनौँ अनि रियाक्सन हामी देख्न पाउँदैनौँ। तर जब हामी माग्छौँ, विश्वास गर्छौँ अनि रियाक्सनमा बाइबल मत्ती 21:22 भन्छ, जे विश्वासको प्रार्थनामा तिमीले मागेका छौ विश्वास गर, त्यो तिम्रो निम्ति हुनेछ भनेर परमेश्वरले एउटा दाबी गरेको छ। त्यो प्रमिसेस हो, त्यो परमेश्वरको प्रतिज्ञा नि, उहाँको प्रतिज्ञामा उहाँ विश्वासयोग्य हुनुहुन्छ। यसै कारणले तपाईँ कुनै पनि परिस्थितिमा, अवस्थामा होस्, चाहे नानीहरू पढाइ कुरा सक्दिनँ भन्ने कुरा होला, म प्यारालाइज होला, यो हुँदैन भने इम्पोसिबल भएर सोचिराख्नु भएको होला, तर जुन चाहिँ इम्पोसिबल तपाईँले मेरो निम्ति छ त्यो चाहिँ परमेश्वरको निम्ति सम्भव छ, पोसिबल छ। त्यो चाहिँ परमेश्वर is a God of possible. अनि तपाईँलाई कुनै पनि प्रकारको आज हानि र नोक्सानी हुन प्रभुले दिनुहुन्न। यसै कारणले त उहाँ यस पृथ्वीमा आएर आज आफ्नो बलिदान दिएर चाहिँ उहाँलाई हामीलाई आज उहाँको आफ्नो बनाउनु भएको छ। उहाँले जस्तै एउटा बाउले आफ्नो छोराछोरी, आफ्नो परिवारको सुरक्षा गर्छ, जति सक्दो उसले है त्यस सुरक्षामा राख्न खोज्छ। आज संसारको बाउ एउटा पापी भएर पनि, एउटा त्यो मेन्टालिटी भएर पनि उनीहरू त्यस्तो उनीहरूको विचार छ भने झन् स्वर्गीयमा हुनुहुने परमेश्वरले कति तपाईँ अनि मेरो वास्ता गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ। यसै कारणले चाहिँ तपाईँहरू नसुर्ताउनुहोस्, नघबराउनुहोस् है। सुर्ताएर चाहिँ आज हामी एउटा कपाल सेतोलाई कालो बनाउनु, एउटा कालोलाई सेतो हामी बनाउन सक्दैनौँ भनेर बाइबलले भन्छ। यसै कारणले चाहिँ हामीले हाम्रो सम्पूर्ण भरोसा परमेश्वरमा हुनुपर्छ, राख्नुपर्छ अनि उहाँमा हामी विश्वासमा हामी बलिलो हुनुपर्छ अनि उभिनुपर्छ। अनि तपाईँको परिस्थितिमा तपाईँले विजयलाई देख्दै लानुहुनेछ। तपाईँ जति बिमारी हुनुहुन्छ तपाईँ निको हुनेछ, तपाईँ एडिक्सनमा पर्नु भएको छ छुटकारा पाउनुहुनेछ। तपाईँ अभिषेकले चाहिँ आज तपाईँको जिउहरू भाँचिन्छ। यशाया 10:27 भन्छ अभिषेकले चाहिँ जुवा भाँचिन्छ। त्यो जुवा कुनै पनि कुराको हुनसक्छ, बिमारको हुनसक्छ, आज अशान्तिको हुनसक्छ, पैसा रुपियाँको हुनसक्छ, एडिक्सनको हुनसक्छ, अमीरताको हुनसक्छ, कुनै पनि कुराको हुनसक्छ। तपाईँ नपढ्न सक्ने, तपाईँमा है एउटा बुद्धि नभएको, पढ्न नसक्ने, मेहनत गर्नु नसक्ने, बाटो नखोलिने कुनै पनि जुवाहरू हुनसक्छ, श्रापको, पापको। तर त्यो सबै कुरा चाहिँ परमेश्वरको अभिषेकले त्यो कुरा टुक्रा टुक्रा बनाउँछ, त्यो कुरा चाहिँ तोडेर निक्लिन्छ। यसै कारणले तपाईँ जो परमेश्वरलाई पुज्नुहुन्छ उहाँ चाहिँ सबै कुराभन्दा महान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सर्व के भन्नु सर्वभौम हुनुहुन्छ, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर उहाँ हुनुहुन्छ। अनि उहाँले तपाईँको रक्षा गर्नुहुनेछ अनि तपाईँको साथ कहिले पनि छोड्नुहुने छैन। आमेन। त्यसैले म तपाईँलाई यो इच्छा दिन चाहन्छु कि तपाईँले पनि परमेश्वरको साथलाई कहिले पनि नछोड्नुहोस्। सबैलाई जय मसीह।